नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 56 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ सानप छेहे मित उङ्गुप छछि। यसको अर्थ औद्योगिक दुर्घटना र प्राथमिक उपचार। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खासु फेग्वानी यसको अर्थ ग्यास पाइपलाइन। खामजन यसको अर्थ करेन्ट लाग्नु। खाप्चाक सुरउन यसको अर्थ अचानक। खाङयन्जा यसको अर्थ प्रवक्ता। ख्यङछालस यसको अर्थ प्रहरी चौकी। खोतबारो यसको अर्थ तुरुन्तै वा सिधै। खोङ्गुबहानुन छाङछि यसको अर्थ आपूर्ति गर्ने उपकरण। खोङसाजाङ यसको अर्थ निर्माण स्थल। ख्वाल्ली गाम्दोक्जा यसको अर्थ सुपरभाइजर, व्यवस्थापक। ख्योह्वान यसको अर्थ साटासाट, परिवर्तन। खुखुप खाबाङ यसको अर्थ प्राथमिक उपचारको झोला। खुम्याङ फुई यसको अर्थ पानीमा तैरिने ज्यान बचाउने बेलुन वा रिङ। खुम्याङ जोकी यसको अर्थ जीवन रक्षा ज्याकेट, लाइफ ज्याकेट। खुयक यसको अर्थ क्षेत्र। खुहागी विहे यसको अर्थ बचाउनको लागि। खुदेरो यसको अर्थ जस्तो छ त्यसै। खिगु यसको अर्थ उपकरण, यन्त्र। खिगे छेहे यसको अर्थ मेकानिकल दुर्घटना, मेसिनबाट हुने दुर्घटना। खिगे छङ्जी यसको अर्थ मेसिन रोकिनु। खिङगुप यसको अर्थ आपातकालीन। केजिदा यसको अर्थ फुट्नु। नमजिदा यसको अर्थ लड्नु, पल्टिनु। नोल्लादा यसको अर्थ आश्चर्यचकित हुनु। नुरुदा यसको अर्थ थिच्नु। नुछुलद्वेदा यसको अर्थ चुहावट हुनु, लिकेज हुनु। थाचिदा यसको अर्थ घाइते हुनु, चोट लाग्नु। थाहेङ्गी यसको अर्थ भाग्यवश, सौभाग्यवश। थेउङ यसको अर्थ प्रतिक्रिया। थेछहादा यसको अर्थ सामना गर्नु वा उपाय गर्नु। थेफी यसको अर्थ सुरक्षित स्थानतर्फ जानु, सुरक्षित स्थानतर्फ सर्नु। थोगु यसको अर्थ औजार, उपकरण। थोसेक खादा यसको अर्थ रङ लगाउनु। थोउम यसको अर्थ सहयोग। थोछाक खादा यसको अर्थ पुग्नु, आइपुग्नु। थुलगत यसको अर्थ स्ट्रेचर। तरजिदा र छुराक खादा दुवैको अर्थ खस्नु। तुय्य खादा, तुय्य गादा यसको अर्थ दौडेर जानु। रिदुम यसको अर्थ ताल, रिदम। मानयाक यसको अर्थ यदि। मुनजिम यसको अर्थ भत्किनु, ढल्नु, लड्नु। मुलजिल युछुल यसको अर्थ पदार्थ चुहावट, पदार्थको लिकेज। फादाक यसको अर्थ भुइँ वा सतह। फारो यसको अर्थ तत्कालै, तुरुन्तै। फाक्दोङ्गी यसको अर्थ हार्टबिट मेसिन, पेसमेकर। फाल्ग्यन हादा यसको अर्थ पत्ता लगाउनु, फेला पार्नु। फाङह्वामुन यसको अर्थ आगो रोक्ने ढोका, फायरप्रुफ ढोका। फेग्वान यसको अर्थ पाइपलाइन। फेल्बु छादान यसको अर्थ भल्भ बन्द गर्नु, पानी, ग्यास, तरल पदार्थको प्रवाह नियन्त्रण गर्ने यन्त्रलाई चाहिँ भल्भ भनिन्छ। फेइदा यसको अर्थ काटिनु। फ्याक्दोल यसको अर्थ इट्टा। फोगो हादा यसको अर्थ रिपोर्ट गर्नु, जानकारी दिनु। फोआनग्यङ यसको अर्थ सुरक्षा चस्मा। फोजोन यसको अर्थ संरक्षण, सुरक्षित गर्नु।
फोहो यसको अर्थ सुरक्षा वा जोगाउनु। फुजोखादा यसको अर्थ अपुग हुनु, अपर्याप्त हुनु। फुलकोछी यसको अर्थ आगोको झिल्का। फुरीनादा यसको अर्थ आगो लाग्नु। फुरिया यसको अर्थ आगो। सावधानीको रूपमा चाहिँ यो शब्दको प्रयोग गरिन्छ। आगो लागेको अवस्थामा चेतावनीको रूपमा। फिसाङ साङह्वाङ फ्योजी यसको अर्थ आपतकालीन अवस्था संकेत। फिसाङ थालछुल योङ होहुबगी यसको अर्थ आपतकालीन निकासीमा प्रयोग हुने श्वास प्रश्वास उपकरण। आपतकालीन स्थिति जस्तै आगो लागेको अवस्था वा विषालु ग्यास फैलिएको अवस्थामा निकासी गर्ने बेलामा प्रयोग हुने श्वास प्रश्वास उपकरण, सास लिने उपकरण। फिसाङ छन्ह्वा यसको अर्थ आपतकालीन फोन। फेइदा यसको अर्थ काटिनु। पिदा यसको अर्थ मर्कनु। सागन यसको अर्थ घटना। सागो साङह्वाङ ब्यल छोगी थेउङ योर्यङ यसको अर्थ दुर्घटना अवस्था अनुसार प्रारम्भिक प्रतिक्रियाको नियमहरू वा उपायहरू। सागो थेउङ योर्यङ यसको अर्थ दुर्घटनाको प्रतिक्रिया उपायहरू वा नियमहरू। सागो फाल्सेङ यसको अर्थ दुर्घटना हुनु। सान्सो होहुबगी यसको अर्थ अक्सिजन लिने यन्त्र, अक्सिजन मास्क। सानप छेहे यसको अर्थ औद्योगिक दुर्घटना। सानप फ्योजुन सिम्वे ह्योवे यसको अर्थ औद्योगिक मापदण्ड समीक्षा समिति। सानह्वा सङ्घ यसको अर्थ अक्सिडाइजिङ क्षमता। साङ्गुप्जा यसको अर्थ उच्च अधिकारी। सेङम्यङ यसको अर्थ जीवन। सदुल्ल यसको अर्थ हतारमा, चाँडो। सोबाङ सादारी यसको अर्थ दमकल सिँढी। सोबाङ स यसको अर्थ दमकल कार्यालय। सोबाङ छाङबी फ्योजी यसको अर्थ दमकल उपकरण संकेत। सोबाङ छाङबी यसको अर्थ दमकल उपकरण, फायर फाइटिङ सामग्री। सोबाङ होसु रिल यसको अर्थ दमकलको पाइप रिल। सोह्वाजन यसको अर्थ फायर हाइड्रेन्ट, आगो निभाउने पानी निस्किने प्रणाली। सोह्वागी यसको अर्थ आगो निभाउने सिलिन्डर, आगो निभाउने यन्त्र। सोह्वागिरो छिन्वाहागी यसको अर्थ आगो निभाउने यन्त्र प्रयोग गरेर आगो निभाउनु। सोङ्गुमहादा यसको अर्थ पैसा पठाउनु, रेमिटेन्स गर्नु। सुम यसको अर्थ सास। सिजाखादा यसको अर्थ सुरु गर्नु। सिसल यसको अर्थ सुविधा र संरचना दुवै अर्थ हुन्छन्। सिङ्गोहादा यसको अर्थ रिपोर्ट गर्नु, उजुरी गर्नु। सिन्गोमित उङ्गुप छोछी यसको अर्थ रिपोर्ट र आपतकालीन उपचार। सिनिप सावन यसको अर्थ नयाँ कर्मचारी। सिनछङ यसको अर्थ आवेदन। सिलजे यसको अर्थ वास्तविकता। सिमजाङ यसको अर्थ मुटु। आन्जन फ्योजी यसको अर्थ सुरक्षा संकेत। अल्गुरी यसको अर्थ अनुहार। येबाङ यसको अर्थ रोकथाम, निवारण। वेछिदा यसको अर्थ चिच्याउनु। योर्यङ यसको अर्थ तरिका, उपाय, नियम सबै अर्थ हुन्छन्। योछङहादा यसको अर्थ अनुरोध गर्नु, माग गर्नु। उयनी यसको अर्थ आकस्मिक रूपमा, अचानक। वन इन यसको अर्थ कारण। युहे मुलजिल युछुल यसको अर्थ खतराजन्य वा हानिकारक पदार्थको चुहावट हुनु। युजी हादा यसको अर्थ कायम राख्नु। युछुल द्वेदा यसको अर्थ चुहावट हुनु, बाहिरिनु, लिकेज हुनु। युहे यसको अर्थ हानिकारक, खतरनाक।
उम्न्योसु यसको अर्थ पेय पदार्थ। उङ्गुप साङह्वाङ थेछ योर्यङ यसको अर्थ आपतकालीन अवस्थाको समाधान तरिका वा उपायहरू। उङ्गुप छोछी यसको अर्थ आपतकालीन कदम, तुरुन्तै लिनुपर्ने कदमहरू। उङ्गुप छछि यसको अर्थ प्राथमिक उपचार। वीर्यो यसको अर्थ चिकित्सा, उपचार। वीर्यो खिगी यसको अर्थ उपचार उपकरण। इनह्वासङ यसको अर्थ ज्वलनशील। इल्सोनी फुजोखेयो यसको अर्थ कामदारको अभाव छ। इम्सी यसको अर्थ अस्थायी। इत्ता यसको अर्थ बिर्सिनु। छादोङ सिमजाङ फाङदोगी यसको अर्थ स्वचालित हृदय धड्कन यन्त्र, स्वचालित पेसमेकर। छादोङ उरो ख्यङबो यसको अर्थ स्वचालित रूपमा चेतावनी बज्नु। छागप छुङजी यसको अर्थ काम रोक्नु, कार्य बन्द गर्नु। छागप छुङजी मित खिनगुप थेफी यसको अर्थ काम रोक्नु र आपतकालीन रूपमा निकासी गर्नु। छाङबी यसको अर्थ उपकरण। छाङछी यसको अर्थ उपकरण वा यन्त्र। छनवन छादान यसको अर्थ पावर कट, पावर बन्द। छम्ह्वावन यसको अर्थ ज्वलन स्रोत। छङसाङ जक्किन यसको अर्थ सामान्य। छङजी हादा यसको अर्थ रोक्नु वा बन्द गर्नु। छेग हादा यसको अर्थ हटाउनु। छेसी हादा यसको अर्थ प्रस्तुत गर्नु। छोकी यसको अर्थ ज्याकेट। छोसा यसको अर्थ खोज, अनुसन्धान। छोछी यसको अर्थ उपाय, कदम। छुसो यसको अर्थ ठेगाना। छुङजी हादा यसको अर्थ रोक्नु वा बन्द गर्नु। छिलसिक यसको अर्थ निसासिनु, अतालिनु। छिन्ह्वागा यसको अर्थ आगो निभाउनु। छादान हादा यसको अर्थ रोक्नु वा अवरुद्ध गर्नु। छामसक खादा यसको अर्थ सहभागी हुनु। छछि यसको अर्थ उपचार गर्नु वा समाधान गर्नु। छोगी थेउङ यसको अर्थ प्रारम्भिक प्रतिक्रिया। छोगी छिन्ह्वा यसको अर्थ आगोको प्रारम्भिक नियन्त्रण, सुरुमा आगो निभाउने काम। छुरिप खुम्जी यसको अर्थ प्रवेश निषेध। छ्वेहानुन इम्सी छोची यसको अर्थ लिइने अस्थायी उपाय। खुनिल नादा यसको अर्थ ठूलो समस्या आउनु। थाल्छुर्योङ यसको अर्थ भाग्न प्रयोजनको लागि। थोङह्वा हादा यसको अर्थ फोनमा कुरा गर्नु। थ्वेदा यसको अर्थ उफ्रनु, उछिट्टिनु। फिबु फोहो यसको अर्थ छाला सुरक्षा। फाआक खादा यसको अर्थ बुझ्नु, पत्ता लगाउनु, चेकजाँच गर्नु सबै अर्थ हुन्छन्। फाफ्यनी थ्वेदा यसको अर्थ टुक्रा उफ्रनु। फिहे यसको अर्थ क्षति। हाङसाङ यसको अर्थ सधैँ। हो उप छाङछी यसको अर्थ श्वास प्रश्वास उपकरण, सास लिने उपकरण। हेङवी यसको अर्थ क्रियाकलाप वा कार्य। ह्यन्जाङ फोजोन यसको अर्थ स्थल सुरक्षित राख्नु, क्षेत्र संरक्षण गर्नु। होहुपगी यसको अर्थ सास फेर्ने यन्त्र। वाक्सान यसको अर्थ फैलिनु, प्रसार हुनु। ह्वागी सायोङ खुम्जी यसको अर्थ ज्वलनशील उपकरणको प्रयोग निषेध। ह्वाजे यसको अर्थ आगलागी। ह्वाजे ख्याङबोगी यसको अर्थ आगोको चेतावनी अलार्म। ह्वाजे फिसाङ छन्ह्वा यसको अर्थ आगोको आपतकालीन फोन। ह्वाहाक मुलजिल यसको अर्थ रासायनिक पदार्थ। ह्वान्जा यसको अर्थ बिरामी। ह्योवेशिल यसको अर्थ बैठक कक्ष, बैठक कोठा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।